सपना दिदी, ए कुखुरा ऊ गर्नुभएको छ, खोरमा लाउनु भएको छ? होइन, त्यहाँ रेशमा आज घर जाँदैछ, त्यहाँ फेरि सुलीबाट चिप्लेर लड्छु भनेर रुन्छ भनेर नि। पर्खिरहेको छ गाडी। हस् दिदी, राखिदिनुहोस् यहाँ। धन्यवाद दिदीलाई। ए, म चाहिँ अहिले पछि आउनु भनेको मेरो छोरी रुएर दङ्स। बाई बाई छोरी।
बाई बाई गरिदिनु, बाई बाई बाबालाई बाई।
बाई बाई। यो बाटो चाहिँ यसो गर्ने चाहिँ फेरि यो पनि झापाको सर्टकट हो। मेरो अर्को भिडियो पनि छ यताबाट जाने होइन। बाटो चाहिँ त्यो बाटो हुँदै उ यहाँ माथिको टपको त्यो सेतो देखिन्छ नि धर्के, हौ त्यो यो माथिको धर्के, त्यो बाटो हुँदै जानुपर्छ। त्यहाँ म अर्को भिडियो बनाउँछु है त, हेर्नुहोस् ल। ल अहिले चाहिँ हामी यहाँ फिक्कल भन्ने ठाउँमा आएको छौँ है। यहाँको मौसम यस्तो छ। कन्याम चाहिँ जस्ट हामी कटेर आइसक्यौँ होइन, अब सिधै दमक झर्ने। कन्याम चाहिँ हाम्रो लागि चाहिँ पानी पँधेरो नै हो होइन। त्यो चियाको लागि चाहिँ यस्तो कलिलो पत्ता टिप्छ है। यो जड कलश भन्छ होइन। यो चाहिँ एकदम भाइरल ठाउँ है टिकटकको लागि। अहिले म ठ्याक्क बुधबारे ने ठाउँ हो। म नि अस्ति झुकेको थिएँ आउँदाखेरि। हामी ठ्याक्क शनिश्चरे आएको छौँ होइन। त्यो चाहिँ म ठ्याक्क जयपुर आएको छु है। ल ठ्याक्क चाहिँ हामी चारपाने निस्क्यौँ है। झापाको गर्मी खुलेर आयो अब यहाँ। एकदम भेज पाउँछ नि त। छोरो कस्तो लाग्यो? एसियन हाइवेको गति यस्तो छ है, गाडीहरू कम्पिटिसन पनि आउँछ, रोड तै माथि भत्किएको छ अनि धुलोको चाप यस्तो छ है। यो चाहिँ अहिले सुरुङ्गाको हो। दमक आइसक्यो, इलामदेखि आएको हेर्नु न यहीँ रेडी पुरा घर जानको लागि पुरा दुखी हुँदैछ होइन, माइतबाट घर जानुको लागि।
म दुखी हुँदैन, म दुखी हुँदिनँ, म
नि छोरी
आफ्नो घर जाँदा पो दुखी हुन्छ हौ।
हो। अनि मैले त सुनेको थिएँ त, अनि छोरी मान्छे त माया आफ्नो घर जानु पऱ्यो भने त अनि कुखुराले छेडेको छ भनेपछि म लड्छु भनेर झार समाउँछ अरे त।
त्यस्तो नपर्दैन।
त्यही भनेर यहाँ कुखुरा कि दिदीलाई भाउजूलाई भित्र थुनिराख्नु है, अहिले रेशमा फेरि यहाँ उयो गर्छ भनिरहेको, यहाँ कुखुराले छेडो भनेर फेरि रुन्छ भनिरहेको।
बाबा त्यसको ऊ कहाँ कहाँ पो थियो पाउँछु त बाबा।
सोधौँ दिदीलाई? हो नि त, दिदीलाई सोध्छु ल, भाउजूलाई सोध न एकपल्ट।
हजुर खोइ मेरो कानमा लाउने टप हिजो राखिदिनु भनेको।
यता अगाडिपट्टि छ नि, यहाँ छ। सपना दिदी, सपना दिदी, ए कुखुरा ऊ गर्नुभएको छ, खोरमा लाउनु भएको छ? होइन, त्यहाँ रेशमा आज घर जाँदैछ, त्यहाँ फेरि सुलीबाट चिप्लेर लड्छु भनेर रुन्छ भनेर नि।
साँच्चीकै भनेर भाउजू किन
यहाँ छोरी, यहाँ र छोरी औ मामा घर बसेर आज छोरी घर जाँदैछ होइन। छोरीको कपाल पनि खतरा छ। ए म चाहिँ अहिले पछि आउनु भनेको मेरो छोरी रुएर दङ्स। बाई बाई छोरी, बाई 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 बाई।
बाई बाई गरिदिनु, बाई बाई बाबालाई बाई बाई। खोइ मामालाई पनि बाई बाई।
लु खै म अहिले आउँछु ल, म बाइकमा आउँछु यहाँ।
दाजु लु बस्नु है।
ए मेरो भुटुटु बाबाको यहाँ छ। Bye bye
लु जाउँ।
मियाङ, बाई बाई बाई। दाजु लु बस्नुहोस् है, लाग्यौँ दाजु। हस् हस् दाजु, ल अब हस् दाजु। ल अब हामी यात्रालाई अगाडि बढाउँदैछौँ। बाइक यहाँनिर छ, अब लाग्यो अगाडि। अहिले फर्किँदै गर्दैछ हामी तिलकेनीमा होइन दिदी, यो तिलकेनीमा यहाँ छौँ, गाडी पर्खिँदै गरेको। अनि यहाँ चटपटे खाने अरे, चटपटे यहाँ लिनु आएको छु। दिदीहरू पनि शेर्पा हुनुहुँदो रहेछ। दिदी तपाईँहरू शेर्पा है, यता हेरिदिनुहोस् न यसो। ल मिठो चटपटे बनाइदिनुहोस्। साथमा एनर्जी ड्रिङ्क लिँदैछु है, लङ ड्राइभको यात्रा गर्नु छ नि त। यस्तो रहेछ नि, चट्ट बसेर खाने ठाउँ पनि रहेछ क्या चटपटे। ए इभी गाडीहरू पनि सरर जाँदैछ है मासतिर।
चम्ची चाहिँ एउटा मात्रै
यहाँनिर दिदी र रेशमा चाहिँ पर्खिरहेको छ गाडी तिलकेनीमा। हाम्रो भदै चाहिँ मस्त सुतिरहेछ।
चटपटे
पिन्टु मै चाहिँ यहाँनिर के खाँदैछ?
चिजबल खोइ अब एउटा खाने।
ल होइन,
कताको बाटो जाने?
ओ मेरो गाडी छ, हामी यतैबाट आउँछौँ। ल ल राम्ररी जानुहोस् ल। ल दिदी र रेशमाले चिया चढाइयो। दमक लुङरुप्पाको गाडी डाइरेक्ट दमकसम्म जान्छ। बाबा छोरा अब हामी यहाँनिर जाने है छोरा होइन?
हजुर, बादल आउँदैछ यहाँ।
के?
बादल।
बादल? ए, बादल लाग्दैछ अरे।
मैले गर्मी पनि भइसक्यो।
होइन लगा, बाइकमा चिसै हुन्छ। ल फर्किने क्रममा चाहिँ अहिले मैले थोरै रोकाएको छु होइन। यो चाहिँ माईखोला मावा माईखोला पुल भन्छ होइन। सर्टकट जाने यसो पनि हो बाटो होइन भने हामी चाहिँ यो बाटो त्यहाँनिर गइन्छ। जुन बाटो चाहिँ त्यो बाटो हुँदै उहाँ माथिको टपको त्यो सेतो देखिन्छ नि धर्के, हौ त्यो यो माथिको धर्के, त्यो बाटो हुँदै जानुपर्छ। त्यहाँ म अर्को भिडियो बनाउँछु है त, हेर्नुहोस् ल। ठ्याक्क भिडियो क्लोज गरेको एउटा बस जाँदो रहेछ क्या त्यहाँनिर, हेर्नु है मजाले। हौ त्यहीँ पुग्नुपर्छ हामी। बस पुरा चढ्दैछ माथि, त्यही बाटो जाँदैछौँ ल। एन्ड अहिले चाहिँ हामी यहाँनिर माईखोला मा आएको छौँ। तल देख्नुहुन्छ सङलाङ लङ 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 बग्दै गरेको नदीहरू, अनि यो सबै झापा चढ्दै गरेको गाडीहरू। यो बाटो चाहिँ यसो गर्ने चाहिँ फेरि यो पनि झापाको सर्टकट हो। मेरो अर्को भिडियो पनि छ यताबाट जाने होइन। अब हामी चाहिँ यसै जान्छौँ किनकि ज्यादा अफरोड छ नि त, नानीसँग जाँदैछु, उयो हुन्छ ज्यादा अफरोड छ है, त्यही कारणले गर्दा म यसै जान्छु, यो बाइक गएकोपट्टि नै जान्छु। अघि पर इलामबाट देखिएको उकालो चाहिँ यही बाटो हो है। यही बाटो यस्तो उकालो देखिन्छ, यही पोइन्ट हो। त्यही देखाउनलाई चाहिँ मैले भिडियो खिचेको होइन। परबाट चाहिँ उकालो देखिन्छ, यहाँ चाहिँ सम्म छ है। अहिले यहाँ आइपुग्दैछ खोइ जौबारी समथिङ के भन्दो रहेछ होइन, अलिक यता आसपास होला, त्यहाँ रोक्यौँ। अब रेनकोट लगाउनु पऱ्यो, यसरी हल्का शीत शीत पानी पऱ्यो नि त। यो टच मी not plant होला भन्छ छोरा, छु त छोरा एकपल्ट होइन रहेछ, त्यसको ठुलो दाजु रहेछ, त्यसको ठुलो दाजु रहेछ।
हजुर,
टच मी नटको चाहिँ नि छुयो, छुँदाखेरि यस्तो भएर आउँछ क्या, यस्तो भएर।
नमस्ते अर्को।
ल यहाँ मैले हल्का गरेको नि त होइन यो। ल अहिले चाहिँ हामी यहाँ फिक्कल भन्ने ठाउँमा आएको छौँ है। यहाँको मौसम यस्तो छ, पुरा उसो छ है यहाँनिर, यस्तो छ गाडी। छोरा त्यहाँ के लेखेको थियो अरे अघि पर? कति 4.5 किलोमिटर के लेखेको थियो अरे त्यहाँ?
4.5 किलोमिटर भन्दैछ उता।
के नामको थियो त्यहाँ स्पेलिङ?
CHAPALI ए होइन IL।
के हो त्यो भनेको?
चाप्पा होला, चाप्पा।
चप्पल
यहाँ चाहिँ बुद्ध
बुद्ध शान्ति।
होइन, शान्ति LARALA LARAPGAR।
त्यो पनि थाहा भएन। अनि के अहिले के भन्दैछ नानी तैँले? चटपटे 45 किलोमिटर के भन्दै थिइस्?
होइन, चप्पटे।
चटपटे
चाटे चाप चप्पे चारली।
चार आली, चार आली हो त्यो। चटपटे के होइन, चार आली। ल अघि मेरो नानीले बाइक कुदाउँदै ओ बाबा आयो आयो 45 किलोमिटर चटपटे भन्दै थियो।
ल।
चटपटे चार आली के अरे नानी?
चाली।
चार आली, चार आली झापा हो यो, फिक्कल इलाम हो है।
चारली।
ओके,
तर इलाम नै हो यहाँ।
यो इलामै हो नि त। ल अब हामी राइटलाई अगाडि बढाउँ है। कन्याम चाहिँ जस्ट हामी कटेर आइसक्यौँ होइन, अब सिधै दमक झर्ने। कन्याम चाहिँ हाम्रो लागि चाहिँ पानी पँधेरो नै हो होइन, आइरहेको छौँ नि त। अनि अब यहाँनिर यो सबै पानी रेनकोट लगाएको, अब रेनकोट खोल्दैछौँ है। प्राय ले त देखिसक्नु भएको छ चिया बगान होइन, कति नयाँ साथीहरू त देख्नुभएको छैन नि त होइन। यहाँको यस्तो चियाको लागि चाहिँ यस्तो कलिलो पत्ता टिप्छ है होइन। यो टिप्नु कतिवटा यहाँ टिप्नु बाँकी नै छ, यो टिपेर पलाउँदै गरेको यस्तो उम्रिँदैको 3 पात भन्छ नि, यस्तै हो क्या यो चियाको चाहिँ। यहाँको चाहिँ चिया टिपिसकेको 6 टिपिसकेर नयाँ पलाउँदै गरेको यिनीहरू चाहिँ। ऊ त्यहाँनिर कन्यामा हामीले छोडिराख्यौँ होइन। यहाँ रेनकोट खोल्नुको लागि मात्रै रोकाएको। बाइक मेरो यहाँ माथि छ। हिजो अस्ति ठुलो छोरोसँग, आज सानो छोरोसँग यात्रा गर्दै गरेको है। छोरा कस्तो फिल भइरहेछ?
राम्रो।
मजा आइरहेछ? जिउ त गलेको त छैन नि? छैन है। ल अहिले चाहिँ हामी यो जोड कलश भन्छ होइन, ठुलो ठुलो छ। हामी अहिले यता यो जोड कलशदेखि यता चाहिँ हामी झापा क्षेत्रमा छौँ भने जोड कलशदेखि माथिल्लोपट्टि चाहिँ इलामको है। अब यहाँ पानी किनी खाएर जान्छौँ। यो चाहिँ एकदम भाइरल ठाउँ है टिकटकको लागि। यो चाहिँ बर्ने ठाउँ पनि भन्छ। बुधबारे त्यहाँ छ। एकछिन रिफ्रेसमेन्ट, हामी टाइममा पुगि नै हाल्छौँ। बाटो हेरेर काट्लु। हेर्नु टिकटक बनाएको है मैले। यता हेर, हाँसिँदै।
ए अँ।
हर गम उठा लूं तन्हा अकेला।
थोरै हामीले टिकटक बनायौँ, अब यहाँबाट हामी घर लाग्दैछौँ। अहिले म ठ्याक्क बुधबारे भन्छु।
यो चाहिँ बुधबारे हो है साथी हो। यो भैँसी पाडा कराएको होइन, यो चाहिँ मेरो आफ्नै आवाज हो। यो चाहिँ रेकर्ड गर्दाखेरि स्लो मोसनमा भएछ है। तपाईँहरू चाहिँ यहाँबाट ठ्याक्क त्यो बाइक आएकोपट्टि जानुपर्छ। त्यो लोकेसन पनि म ठ्याक्क देखाइदिन्छु है। त्यो औँलाले देखाएको साइडबाट ठ्याक्कै जानुपर्ने। त्यो आवा घर जस्तो छ, सरी त्यो एउटा नेटवर्कको टावर जस्तो छ है, त्यतापट्टि जानुहोस्। सजिलोको लागि चाहिँ यहाँनिर ग्लोबल आइएमई छ। यो ब्याङ्क हेर्नुहोस्। तपाईँहरू नौलो यात्रामा हुनुहुन्छ भने चाहिँ यो मेरो भिडियोलाई चाहिँ मजाले ध्यान दिएर हेर्नु भने तपाईँहरू ठ्याक्क यहाँबाट जयपुर भन्ने ठाउँमा चाहिँ पुग्नुहुन्छ। एउटा सजिलो लोकेसन चाहिँ यो पाथिभरा कम्प्लेक्स छ, त्यसको ओपोजिट साइडमा सरासर।
यो बाटो चाहिँ अब पर समथिङ एउटा के राज समथिङ के चोक अरू त्यो मैले बिर्सेँ नाम, त्यहाँ हुँदै हामी चाहिँ शनिश्चरे जाने बाटो चाहिँ यही है। ल अहिले चाहिँ म ठ्याक्क जयपुर आएको छु है। जयपुर चोकबाट हामी चाहिँ सिधै तल यसो जान्छौँ है शनिश्चरेको लागि। ल स्टे ट्युन गाइज।
उयस भन्छ।
यो चाहिँ अब थोरै छ शनिश्चरे। यहाँ शनिश्चरेबाट आउँदाखेरि चाहिँ यस्तो बाटो छ क्या, यो चाहिँ झुकिने ठाउँ हो। म नि अस्ति झुकिएको थिएँ आउँदाखेरि। हामी शनिश्चरे यसो आएर अहिले चाहिँ हामी यो ठाउँमा छौँ क्या, यो 4 पोइन्टमा। हामी जयपुर यसो जानुपर्छ भने म जयपुरदेखि यसो आएको, अहिले यहाँ छु, अब यसो जान्छु है। चारा के अरे शनिश्चरेको लागि यसो जान्छु है, नझुकिनु होला यो पोइन्टमा चाहिँ। ल 5:15 भएछ। अहिले चाहिँ हामी ठ्याक्क शनिश्चरे आएको छौँ होइन। शनिश्चरेबाट यो सिधै बिर्तामोड जान्छ। हामी चाहिँ यसो हुँदै पर के अरे चारपाने जानुपर्ने छ है। शनिश्चरेको दृश्य हेर्नुहोस् है, यस्तो छ। जयपुर जाने बाटो यता हो, यो हुँदै यो बाटो अब ठ्याक्कै बिर्तामोड गइन्छ भने अब हामी चाहिँ चारपानीको लागि चाहिँ यसो जान्छु है। ल ठ्याक्क चाहिँ हामी चारपाने निस्क्यौँ है। चारपानीको लोकेसन चाहिँ माथिदेखि आउँदाखेरि चाहिँ त्यो हाइवे भइहाल्यो होइन, बिर्तामोड जाने गाडीहरू थियो। लोकेसन तपाईँलाई सजिलै चाहिँ त्यो बिल्डिङ छ नि, त्यो बिल्डिङ छ, अनि त्यहाँदेखि माथि आउनुपर्छ। यो दुईवटा पोल छ होइन क्यात्राकै, यो पोलबाट सरासर आउनु भने तपाईँले यहाँबाट सिधै माथि शनिश्चरे पाउनुहुन्छ है। ल अब अपडेट अरू दिँदै जान्छु। ल अहिले चाहिँ लक्ष्मी मार्ग भन्छ यो होइन, एसियन हाइवेको। अहिले काम रोड धमाधम बनिँदैछ। म किन त्यो बाटो आएको भन्दाखेरि धुलो ज्यादा उठ्छ नि त, अनि सर्टकट चारपानी आएको होइन। अनि मेरो मोमो खाने ठाउँ चाहिँ भनेको लक्ष्मीपुरको चाहिँ यहाँ हो है। सधैँ यहीँ खान्छु, यहाँ एकदम भेज हो नि त। झापाको गर्मी खुलेर आयो अब यहाँ, पसिनै पसिना। एक प्लेट फेरि थपियो। मोमो खाइँदैछ यहाँनिर, एकदम भेज पाउँछ नि त। छोरो कस्तो लाग्यो? ठिक छ?
मिठो।
मिठो। यहाँ चाहिँ आएर सुप पनि दिन्छ, सुप पनि दामी हुन्छ यहाँको चाहिँ है। म चाहिँ एक प्लेटै अघाउँदिनँ, दुई प्लेटै चाहिन्छ। के नानी?
यो अचार पिरो छ।
पिरो छैन,
स्कुलको।
रुपेर आउँदैछ खान, टेस्ट छ नि होइन? थपियो थपियो फेरि थपियो, तातो भयो, थपियो थपियो फेरि थपियो है। छोटो खाँदैछ। स्टेसन हाइवेको गति यस्तो छ है, गाडीहरू कम्पिटिसन पनि आउँछ, रोड तैमाथि भत्किएको छ अनि धुलोको चाप यस्तो छ है। यो चाहिँ अहिले सुरुङ्गाको हो। अब यहाँबाट स्टिल 25 मिनट्स लाग्छ दमक पुग्न। अहिले 6:20 भएछ है। चाहिँ सुरुङ्गाको कोटी हो भन्छ होइन यतापट्टि। अनि साँझको दृश्य चाहिँ यस्तो कैद गर्नु मन लागेर मैले कैद गरेको, कस्तो मजाको देखियो है फोटो। यस्तो घामलाई, यस्तो दुख्ने घामलाई चाहिँ मेरो छोराले आगो परेको अरे क्या त्यहाँनिर। यो चाहिँ कन्काई पुल है झापाको। चाहिँ माइदारमा आइपुग्यौँ होइन। अनि यति तलसम्म नै उठाउँदैछ कि अब यो तलको लेभल पनि ठ्याक्क यहाँ माथिसम्म आउँछ क्या, यो टपसम्म क्या, यसरी यस्तो रिभर। अनि अब तल्लोपट्टि पुल त एक्सटेन्ड भइ नै हाल्छ होइन। ल घडी कति भइसक्यो, अब यहाँनिर तन्काएर हेर्नुपर्ने हुन्छ होइन। यो चाहिँ केर्खा बजार हो है, यस्तो छ केर्खा बजार है। अब अगाडि बढौँ है यहाँबाट। ल ठ्याक्क अब यहाँ आयौँ है, नानी बुढी लिन।
उता दिनेश सामान
ठिक्क जिनिस पनि आएको रहेछ, कस्तो कोइन्सिडेन्स क्या। यसमै जाउँ न,
खुर्सानी होइन नि, एउटा सबै कहाँ अटिन्छ, खुर्सानी पनि बोक्नुपर्छ।
एकै ठाउँमा अटिन्छ त सबैजना, यसमै जाउँ न। अनि ल दमक आइसक्यो, इलामदेखि आएको हेर्नु न यहीँ हालत धुलो। ल दमक आइपुग्यो है म। ल